हामीले एक वर्षको रिसर्चपछि नै तयार गरेका हौँ यो चलचित्र। सुटिङ जानुभन्दा अगाडि हामीले एक वर्षको रिसर्च पनि गऱ्यौँ। यो चाहिँ जो व्यक्ति बिहानदेखि बेलुकासम्म दैनिक रूपमा लाससँग खेल्छ, खेल्नु मतलब अरू कुरा होइन कि लासलाई चिर्ने, पोस्टमार्टम सम्बन्धी काम गर्ने, उसले चिरेको लासलाई हेरेर डक्टरले रिपोर्ट तयार गर्ने जस्ता गतिविधिमा ऊ संलग्न हुन्छ। त्यो व्यक्तिको सामाजिक, राजनैतिक, आर्थिक अवस्था र उसको आफ्नो मनोविज्ञान कस्तो हुन्छ भन्ने विषयवस्तुलाई लिएर बनाइएको चलचित्र हो। यसमा चाहिँ एउटा मान्छे, सामान्य परिवारको मान्छे जसको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ कि म अलिकति पछि गएर पढ्दै गइसकेपछि एउटा यो लेभलमा पुग्छु, यस्तो गर्छु भन्ने हुन्छ। त्यस्तो व्यक्तिको पारिवारिक सम्बन्धदेखि लिएर उसको सामाजिक सम्बन्धदेखि लिएर आफ्नो नितान्त व्यक्तिगत सम्बन्धहरू, अरू कुराहरूलाई पनि यसमा जोडिएको कुरा छ र अस्पतालभित्र हुने गतिविधि, राम्रा र नराम्रा पक्षहरू, सबै खाले पक्षहरूलाई पनि यो चलचित्रमा समेटिएको छ। मात्र लास होइन कि नराम्रा गतिविधिहरूलाई पनि हामीले चाहिँ चलचित्रको माध्यम सिनेमाभन्दा छ भन्न रुचाउँछौँ। देख्दाखेरि र नाम सुन्दाखेरि पनि साहित्यमा हामीले लेखेको अवस्था पनि छैन। जहाँसम्म मेरो अध्ययनको क्रम छ अथवा मैले जहाँ लास चिर्ने मान्छे र त्यसको मनोविज्ञानमा आधारित चलचित्र भनेपछि लास चिर्ने मान्छेको विषयमा त पक्कै पनि अहिलेसम्म खासै मिडियाहरूमा आएको अवस्था पनि छैन र त्यस्ता विषयवस्तुहरूलाई समेटेर चलचित्र बनाउने एउटा हाम्रो इच्छा आयो, जाग्यो र हाम्रो निर्देशक नवराज बुढाथोकी भन्ने हुनुहुन्छ, उहाँको स्क्रिप्टमा यो चलचित्र हामीले निर्माण गरेका छौँ। र अब यो चलचित्र चाहिँ भदौको 2 गतेदेखि हामी सबै सिनेमाघरहरूमा लगाउँदैछौँ। अरू कुराहरू त, अरू जिज्ञासाहरू त हामी अहिले एकअर्कामा एका पात्रहरू फरक फरक किसिमका पात्रहरूले समग्रमा एउटा सिङ्गो चलचित्र निर्माण भएको छ र चलचित्र केही केही कुराहरू चाहिँ अवश्य सिकेर पनि आउनुहुन्छ र मनोरञ्जन पनि भरपुर मात्रामा पाउने।
चलचित्र खास एउटा टाइटलबाटै थाहा हुन्छ र भनिसक्यौँ, हाम्रो मेन मुभीको थिम चाहिँ अब एउटा पोस्टमार्टम गर्ने व्यक्तिको साइकोलोजीमा बनेको छ। अनि त्यो बाहेक मेरो चाहिँ खास मेडिकलसँग या चाहिँ पोस्टमार्टमसँग रिलेटेड त केही पनि छैन मेरो रोल। तर मलाई ओभरअल स्टोरी एकदमै राम्रो लाग्यो। अनि यो एकदमै लुकेको कथा हो होइन, सामान्य खास भइरहेको धेरै वर्षदेखि नेपालमा भइरहेको तर लुकेको प्रोफेसन हो कि यो चाहिँ। अनि त्यो हिसाबले चाहिँ मलाई एकदमै मन पर्यो। मेरो रोल चाहिँ एउटा डाइरेक्ट रिलेटेड त छैन फिल्मको यो मेडिकल फिल्ड पोस्टमार्टम सम्बन्धी, तर त्यो बाहेक एउटा कलेजको नर्मल गर्ल जुन एक्लै बस्न रुचाउँछ र खेलाडी पनि हो मुभीमा पनि। अनि हाम्रो भुइँ मान्छे जुन चाहिँ हुनुहुन्छ नि रमेश सरले जुन चाहिँ एउटा पोस्टमार्टम स्पेसलिस्टको काम गर्नुभएको छ, उहाँको छिमेकी भएर चाहिँ मैले खेलेको छु। मेरो रोल चाहिँ खास त्यो हो। त्यो बाहेक फिल्ममा अब क्लाइमेक्स आउँदा ट्विस्ट एन्ड टर्न आउँदा पनि मेरो विभिन्न रोलहरू चाहिँ छ भन्नु पर्ला। मेरो रोलको बारेमा रोल त त्यति नै हो, तपाईँले त्यस्तो सोध्नुभयो। त्यो बाहेक मुभी चाहिँ डेफिनेटली छुट्टै बनेको छ होइन। भन्दै गर्दा हरेकले जसले पनि क्लेम गर्छ भने नि यो हाम्रो मुभी एकदमै फरक छ भनेर जसले पनि भनिरहेको हुन्छ नि त। हरेक नयाँ मुभी आउँछ भनिरहेको हुन्छ, तर हाम्रो चाहिँ पक्कै पनि फरक यो कुरामा छ भन्दाखेरि हामी दाबी गर्छौँ भन्दाखेरि एक त स्टोरीको लाइन नै फरक भइहाल्यो होइन, रमाइलो रोमान्स नर्मल भन्दा पनि एक त स्टोरीको लाइन नै एकदमै फरक छ। त्यो बाहेक जुन चाहिँ हामीलाई मैले एक्ट गरिरहेको को एक्टर पनि अब कति युट्युबमा अहिले कमेन्ट्सहरू आइरहेको छ, चासो विषयको कुरा बनिरहेको छ, अझ किन सिपोरा नै रोज्नु पर्यो, किन यति डबल एज ग्याप भएको मान्छेसँगको रोमान्स देखाइरहेछ भन्ने कुरा, त्यो कारणले गर्दा पनि फरक छ। हामीले हुने कहानी जुन चाहिँ अब लुकेको हो त्यसलाई चाहिँ हामीले अब देखाउने प्रयास गरेका छौँ। अनि आज चितवनमा छ प्रेस कन्फरेन्स, अहिले त्यसपछि चाहिँ बरु तपाईँहरूले सोध्नुभयो भने त्यो अनुसारको गरिन्छ।
ठिक छ।
देखाएको छ। इन्डिपेन्डेन्ट हुन्छ नि, 20-22 वर्षको केटी भए तापनि स्पोर्ट्स मन पराउने एथलेटिक नेचरको, तर मेजर खेलाडी चाहिँ कराते नै हो।
मान्छे हुन्छ, उसले गर्छ चिरफारको काम होइन, डक्टरले त खालि रिपोर्टहरू तयार गरेर प्रेजेन्टेसन गर्ने मात्रै हुन्छ त्यहाँ।
ओरिजिनल स्टोरी नै त्यही हो खासमा, तर हामीले चाहिँ के अज्युम गर्छौँ भने हामीलाई के लाग्छ भने पोस्टमार्टम गरेपछि डक्टरले नै हो चिर्ने, डक्टरले रिपोर्ट। अब अल नेपाल रिलिज हुन लागेको यसरी थिएटर्समा लागेको फर्स्ट मुभी हो, जुन सेकेन्ड मुभी छ त्यो पोस्टमै छ, अहिलेसम्म रिलिज भएको छैन। तर युट्युबको प्रतिक्रिया अनुसार मैले त अब अहिलेसम्म दर्शकले हेर्नु भएको पनि छैन मेजोरिटीले होइन, मैले अहिलेसम्म केही पाएको पनि छैन, अब यो पछि मात्रै थाहा हुन्छ। तर आजसम्म युट्युबमा हेरेको कमेन्ट अनुसार चाहिँ एकदमै पोजिटिभ छ। अहिलेसम्म चाहिँ त्यस्तो खासै नेगेटिभ क्रिटिसिजम चाहिँ आएको छैन। तर होपफुली यसले चाहिँ अब मेरो त्यस्तो एकदमै मेजर एकदमै डिफ्रेन्ट एक्टिङ पनि छैन एउटा होइन, नर्मल नै हो यसमा। त्यो यद्यपि त्यो भन्दै गर्दाखेरि 100% एफोर्ट त जे गर्दा पनि लाउनुपर्छ, एक्सट्रिम छैन यसमा। तर त्यो चाहिँ पर्दापछि आएपछि मात्रै थाहा हुन्छ। अब
तपाईँले यो फिल्म रियलमा के हुन्छ त्यो रिलिज पछि हुन्छ होइन, तर आफ्नो एक्सपेक्टेसन त हुन्छ नि, मैले यसमा यतिको राम्रो काम गरेको छु।
खेलेर हाइप पाउँछु र हजुर डेफिनेटली। खासमा भन्नुपर्दा हाम्रो चाहिँ कस्तो छ भने अन्यथा नलागोस् होइन, तर फिल्म चाहिँ कस्तो हुन्छ भने एभ्री तेस्रो घरको व्यक्तिलाई अफर आउँछ कि अलिकति हुन्छ नि, ल यसले खेल्न सक्छ भनेपछि चाहिँ हुन्छ नि त्यो आइरहेको हुन्छ नि त कुरा। अब मलाई पनि गर्ने हो भने त कति आयो कति आयो अफर, अब खेल्ने नखेल्ने अब इच्छा अनुसारको कुरा हो, तर हिरोइन बन्नेको लाइन पनि त्यत्तिकै छ। सो मैले चाहिँ यही फिल्म चुज गर्नुको कारण चाहिँ मेन स्टोरी लाइन नै हो। किन भन्दाखेरि सुरुमै सुन्ने बित्तिकै एकदमै फरक लाग्यो होइन। अनि कस्तो भन्दाखेरि आफ्नो थ्रुबाट यस्तो दुई चारजना समाजलाई चिनाउनु थाहा हुने कुरा भनौँ, चाहिँ लुकेको कहानी जुन चाहिँ अब समाजमा प्रेजेन्ट गर्न पाएँ, झन् मैले त्यसमा गर्न पाएँ भने त मेरो लागि यो सबभन्दा पहिला चाहिँ आत्मसन्तुष्टि हो कि, किनभने आफू खुसी भयो भने त एउटा राम्रो असल चलचित्र बनेको छ होइन। असल चलचित्रमा आफू पार्टिसिपेट हुनु र आफूले पनि एउटा इन्भल्भमेन्ट जनाउनु चाहिँ मेरो लागि चाहिँ आफ्नै लागि त्यही अचिभमेन्ट भयो कि। त्यही कारणले गर्दा चाहिँ सुरुमा चाहिँ आत्मसन्तुष्टि। त्यो बाहेक फिल्म एकदमै उत्कृष्ट बनेको छ कि। हामीले यो भन्दै गर्दा कस्तो हुँदो रहेछ नि, फिल्म चाहिँ एउटा एकदमै कमर्सियल होइन, व्यावसायिकता सफल गर्नको लागि सफल चलचित्र बन्छ, एउटा असल बन्छ होइन। अब सबै चलचित्र जुन सफल भएका छन् त्यो असल भन्ने पनि होइन, र सबै जुनै चाहिँ असल चलचित्र छ त्यो सफल भएका पनि छैनन्। सो ओभरअल हाम्रो चाहिँ यो अहिले आजको दिनसम्म हाम्रो कामहरू चाहिँ चलचित्र एकदम असल बनेको छ, जो हेर्नै पर्ने हुन्छ नि, थाहा हुनै पर्ने खालको कुरा चाहिँ छ। तर अब भन्ने नै हुँदैन, कस्तो हुन्छ भन्दाखेरि एक त तपाईँ कि रमाइलोको लागि खेल्नु भने दुइटै सजिलो हुन्छ, अनि एउटा अब आफूलाई पनि समाजमा अरूभन्दा राम्रो गर्नुपर्छ या चाहिँ आफ्नै बेस्ट भर्जन पनि निकाल्नुपर्छ भने दुइटै गाह्रो चिज हो कि। 100% एफोर्ट दुइटैमा दिनैपर्छ। त्यो भनेर मेहनतको चाहिँ I don't think limits नै हुँदैन होइन, दुइटै कुरा उत्तिकै इम्पोर्टेन्ट र उत्तिकै मेहनत गर्नुपर्छ एउटा आफूलाई चाहिँ होइन, एउटा क्राउडभन्दा माथि उठाउनुको लागि चाहिँ। सो मेहनत त डेफिनेटली दुइटैमा उत्तिकै लाग्छ भन्छु म।
राख्नु भएको हो कि यो नयाँ कलाकार राख्दा फिल्म चल्छ भनेर राख्नु भएको? धेरै नै अहिले त्यस्तै आइरहेको छ सबै फिल्ममा चाहिँ।
यस्तो छ कुरा हुन त, त्यही कारणले म आएको पनि नयाँ हो प्रोडक्सनको हिसाबले।